नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, मन्त्री नै पक्राउ परेर जेल पर्न थालेका छन्। बडा अचम्मका घटनाहरू नेपालमा हुन थालेका छन्। कोशी प्रदेशको आन्तरिक मामिला मन्त्री जब जापान जानको लागि भनेर हिँडे, त्यससँगै उनीसँगै तीनजना मानिसहरू पनि गएको र ती मानिसहरूसँग आर्थिक लेनदेन भएको कुरा तथ्यसहित जब सार्वजनिक भयो, जापानले उनीहरूलाई फिर्ता पठाइदियो। विषय यति मात्रै थिएन, विषय मानव तस्करीसँग पनि जोडिएको थियो। मानव तस्करी, त्यसमा पनि मन्त्री नै संलग्न। बडा विचित्रको घटना नेपालमा घट्यो र यो घटना नेपालभित्र मात्र भएको भएदेखि नेपालको आन्तरिक मामला हुन्थ्यो, तर जापानसम्म पुगेको हुनाले नेपाल सरकार, नेपालका मन्त्रीहरू, सिङ्गो देशको शान मान इज्जत उनीहरूले दाउमा लगाइदिएका छन्। नेपालको यसै पनि इज्जत खराब भइरहेको थियो। नेपालीहरू पाए भने टुँडिखेल पनि यिनीहरूले नक्कली कागजात बनाएर बेचिदिन्छन् भन्ने यस्तो भाष्य निर्माण भइराखेको थियो। त्यस्तै खालको वातावरण साँच्चीकै हो रहेछ भन्ने परेको छ। एकपटक उपसभामुखले यसै गरी अमेरिकामा मानिसहरू पठाउनको लागि छिटो अन्तर्वार्ताको मिति अगाडि सारिदिनु भनेर पत्र लेखेपछि निकै ठुलो हङ्गामा भयो। उपसभामुखले आफ्नै लेटर प्याडमा त्यसरी दूतावासलाई पत्र लेख्नु मर्यादाको उल्लङ्घन भनियो। विषय यतिसम्म माथि पुगेको थियो कि उपसभामुखलाई हटाउने हो कि क्या हो भन्ने तहसम्म पुगेको थियो, तर दसैँसँगै सामसुम भयो त्यो विषय, त्यसपछि उठेको छैन। तर त्यही प्रकृतिको घटना भएको छ लीला बल्लभ अधिकारीको, नेकपा एमालेका सदस्य, प्रदेशसभाका सांसद, आन्तरिक मामिला मन्त्री, अनि घटना चाहिँ यो प्रकृति भएको छ। मानिसहरूसँग 10 देखि 13 लाखसम्म पैसा उठाएको यो कुरा पनि बाहिर आएको छ। अहिले उनलाई विराटनगरबाट पक्राउ गरियो। विराटनगरको उनकै निवासबाट पक्राउ गरेर काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर काठमाडौँ प्रहरीलाई जिम्मा लगाइएको छ। बाँकी प्रक्रिया प्रहरीले अनुसन्धान गर्नेछ। तर एउटा मन्त्री छँदा खाँदाको मन्त्री पद गयो, पार्टीबाट निलम्बन हुनु परेको छ र आरोप यति गम्भीर लागेको छ कि मानव तस्करी गरेको भनेर। अनि घटना सम्झिँदै ल्याउँदा यस्तै गरी मन्त्रीहरू विदेशमा गएर आफ्ना पिए, आसेपासे, कार्यकर्ता भन्दै कतिलाई छोडेर आए होलान्। खोज्ने खोतल्ने हो भने यो आफैमा एउटा कहाली लाग्दो विषय बन्न सक्छ, किनभने कैयौँ त्यस्ता अनुहारहरू तपाई हामी सम्झन सक्छौँ जो विदेशमा कार्यक्रम भनेर मन्त्रीको फेरो समाउँदै गए र उतैतिर अलप भए। आज तस्बिर उनीहरूका सामाजिक सञ्जालमा छरपष्ट देख्न सकिन्छ। एक दिन छानबिन भयो भने मन्त्रीसँगै त्यसरी विदेशमा गएर अलप भएका मानिसहरू पनि देखिनेछन्, भेटिनेछन्, उनीहरू फर्कनु पर्ने पनि हुन सक्दछ। तर मानव तस्करीको यो जुन जालो छ, यो जालोमा नेताहरू, मन्त्रीहरू नै कसरी पर्दछन्? उनीहरू के प्रलोभनमा पर्छन्? पैसा नै यसको कारण हो या बीचमा कसैले चलखेल गर्छ, उनीहरूका नक्कली सिग्नेचर गरेर यिनीहरूलाई फसाइदिन्छन्? यो बडा विचित्रको अनुसन्धान गर्नुपर्ने विषय रहेको छ। तर विराटनगरबाट पक्राउ पर्दै गर्दाखेरि छोटो वाक्य बोलेका छन् लीला बल्लभ अधिकारीले, म कानुनलाई मद्दत गर्छु, सहयोग गर्छु, मेरा लागि सडकमा आन्दोलन कसैले गर्नु पर्दैन भनेर।
म सहयोग पुर्याउन हिँडेको, अनुसन्धानमा सहयोग पुर्याउनुपर्छ। म कानुन माथि छैन, कानुनलाई सहयोग पुर्याउनु मेरो दायित्व हो, कर्तव्य हो। जसले जति अब तपाईँलाई अनुसन्धानबाट।
मेरा लागि कसैले सडकमा आन्दोलन गर्नु पर्दैन भनेर उनले सन्देश दिएका छन्। सम्भवतः यो सन्देश उनले रासोपा लक्षित गरेर भनेको हुनुपर्दछ। तर उनी स्वयंलाई लागेको आरोप सानोतिनो प्रकारको छैन, मानव तस्करीको छ र उनीहरूसँग पैसा लिएर विदेशमा पठाउने प्रपञ्च गरिएको आरोप लागेको छ। उनी स्वयंले हस्ताक्षर गरेको यो कुरा पनि छ, उनी स्वयंले रकम बुझेको यो कुरा पनि आइरहेको छ। अनुसन्धानले खुलाउँदै जाला, कति सत्य हो कति असत्य हो त्यो कुरा पनि खुल्दै जाला। तर प्रारम्भिक रूपमा उनी नेकपा एमालेको सदस्यबाट पनि निलम्बित भएका छन् अनि उनको मन्त्री पद पनि खुस्किएको छ। बदनामी त छँदै नै छ। यो तहको बदमासी र यो तहको बदनामी खेपेर पनि मानिसहरू हिँडिरहेका छन्। यो बडा विचित्र प्रकारको स्थिति नेपाल राज्यले अहिले बेहोरिरहेको छ। यो दरिद्रपनको कारण के हो? यो तहको तस्करीको कारण के हो? यो खोज्नु पर्नेछ। किन मानिस यो तहसम्म यति तल गिरेको छ? राजनीतिमा हिजो मरिन्छ कि बाँचिन्छ पनि थाहा थिएन। सर्वस्व हरण भयो सहेकै थियो, अनि भूमिगत भएर बसे सहेकै थियो, सुख सुविधाको जिन्दगी गुम्यो त्यो पनि सहेकै थियो। तर आज राजनीतिको उत्तरार्धमा, जीवनको पनि उत्तरार्धमा आएर यो प्रकृतिको आरोप लागेर जब मानिस हिँड्नु पर्दछ, यो बेइज्जतीपूर्ण अवस्थाको सिर्जना कसरी भइरहेको छ? यो बडा सोच विचारपूर्ण विषय बन्न पुगेको छ। र यसमा पनि पाखुरा सुर्केर हाम्रो मानिस दोषी छैन भन्दै कराउने, सडकमा चिच्याउने यो क्रम पनि देखिने राखेको छ। तर नेकपा एमाले जब दबाब बढ्दै गयो त्यसपछि उनलाई पार्टीबाट निलम्बन गर्यो र सबै तहका सदस्यताबाट निलम्बन गरेर कारबाहीको लागि बाटो फुक्का गर्यो।
पार्टी केन्द्रीय सचिवालयको 40औं बैठक सम्पन्न भएको छ। यो बैठकमा हामीले पछिल्लो राजनीतिक घटनाक्रमहरूको समीक्षा गरेका छौँ। अमेरिकामा भर्खरै सम्पन्न भएको राष्ट्रपति निर्वाचन, केही समय अगाडि मात्रै रुसको कजानमा भएको ब्रिक्स समिट, अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा आइरहेका केही नयाँ घटनाक्रमहरू, त्यसले हाम्रो देशको राष्ट्रिय हितमा पार्ने अनुकूल र अनुकूलताहरू र चुनौतीहरू लगायतका विषयहरूमा पनि हामीले अलिकति समीक्षा गऱ्यौँ र सरकारले यो बदलिदो विश्व राजनीतिको बहावलाई ध्यानमा राख्दै राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकीसँग असल, सन्तुलित र राष्ट्रिय हितमाथि आधारित परराष्ट्र सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसै सिलसिलामा सम्माननीय प्रधानमन्त्रीज्यूको यही डिसेम्बरको पहिलो हप्ता हुने चीनको भ्रमणको बारेमा पनि केही छलफलहरू गऱ्यौँ र त्यो भ्रमणलाई अधिकतम राष्ट्रिय हितमा रूपान्तरित गर्नको निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने पनि हामीले शुभेच्छा व्यक्त गरेका छौँ। सरकारको 4 महिने कार्यकालको समीक्षा गरेका छौँ हामीले। सरकारले आधारभूत रूपमा ठिक ढङ्गले काम गर्दै अगाडि बढिरहेको, दुई दल मुख्य राजनीतिक दलहरूको बिचमा समझदारीलाई अझ प्रगाढ बनाउन र काममा अझ बढी समन्वय ल्याउनको निम्ति हालै दुई दलको बिचमा संयन्त्रहरू पनि बनेको र यो विश्वासको वातावरणलाई अझ सुदृढ गर्दै लैजानका निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ। दोस्रो, यो बैठकले आगामी मङ्सिर 16 गते हुने 44वटा स्थानीय तहको निर्वाचनका सन्दर्भमा, उपनिर्वाचनका सन्दर्भमा नेकपा एमालेको तर्फबाट सिफारिस भइआएका, निर्णय भइआएका, प्रदेश कमिटीले निर्णय गरेर पठाएका उम्मेदवारहरूको नाम अनुमोदन गर्ने काम गरेको छ र सिङ्गो पार्टी पङ्क्तिलाई त्यो निर्वाचनमा नेकपा एमालेको विजयका निम्ति सम्पूर्ण सामर्थ्यका साथ परिचालित हुन आह्वान पनि गरेको छ। तेस्रो, यो बैठकले कोशी प्रदेशका आन्तरिक मामला मन्त्री लीला वल्लभ अधिकारीजीको विषयमा जुन गम्भीर प्रश्न उठेको छ, त्यो प्रश्नको कानुनी निरूपण नभएसम्मका लागि कोशी प्रदेश कमिटीले उहाँलाई पार्टीका सबै जिम्मेवारीहरू र पार्टी सदस्यताबाट समेत मुक्त गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयलाई अनुमोदन गर्दै उहाँलाई सबै खालका जिम्मेवारीहरूबाट मुक्त गर्ने निर्णय गरेको छ र उहाँको बारेमा लागेका सबै आरोपहरूको वस्तुनिष्ठ, तथ्यपरक र गम्भीर छानबिन राज्यका सम्बन्धित निकायहरूले गरून् र त्यो छानबिनमा पार्टीको तर्फबाट पूर्ण रूपले सहयोग हुने विश्वास समेत पार्टीले व्यक्त गरेको छ। चौथो, हामीले यही मङ्सिर 7 गते काठमाडौँ जिल्ला कमिटी, ललितपुर जिल्ला कमिटी र भक्तपुर जिल्ला कमिटीले आयोजना गर्ने, काठमाडौँमा आयोजना गर्ने जागरण सभालाई सफल पार्न पार्टीका सबै जनवरीय सङ्गठनहरू, सम्पर्क कमिटी, सम्पर्क मञ्चहरू र अरू पेसागत सङ्गठनहरू सबैलाई त्यसमा सहयोग गर्नका निम्ति आह्वान गर्ने निर्णय गरेका छौँ। र अन्त्यमा हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार, हाम्रो पार्टीका महासचिव शङ्कर पोखरेलका दाजु र नेपालको कम्युनिस्ट आन्दोलनमा लामो योगदान गर्नुभएका दाङको सन्देश समूहबाट राजनीति सुरु गरेर स्वर्गीय कमरेड नेत्रलाल अभागीसँगै कोके, नेकपा माले, एमाले हुँदै नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो योगदान गर्नुभएका कमरेड देवी पोखरेलको दुःखद निधनप्रति पार्टी अत्यन्त स्तब्ध भएको छ। यस दुःखद घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै महासचिव लगायत सबै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्ने निर्णय पनि गरेको छ। किर्तिपुरका मेयरको रूपमा हामीले हाम्रो पार्टीका केन्द्रीय सदस्य डाक्टर सुरेन्द्र मानन्दरलाई उम्मेदवार बनाउने निर्णय गरेका छौँ। त्यस्तै गरी ग्रामथान, मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्षको रूपमा तुलसीराम विश्वासलाई उम्मेदवार बनाउने निर्णय गरिएको छ।
लीला बल्लभ अधिकारी अब एउटा प्रतीकात्मक नाम बन्न पुगेको छ। यो तहको मानिसले पनि मानव तस्करीमा संलग्न हुँदा रहेछन् भनेर यो कुरा जब आइरहेको छ, कुरा फेरि फर्केर इन्दिरा राणा मगरसम्म पनि पुगेको छ। यिनले मानव तस्करीको यो जालो तोड्न सकेनन्, जापानसम्म पनि पुगेर फर्किनु पर्यो, यो उनको हरकत रहेको छ। इन्दिरा राणा मगरले चाहिँ लेटर प्याडमा नाम लेखेर पत्रै लेखेर अगाडि बढाएको, उनले पनि अलिकति गल्ती गरेकै देखिन्छ। धेर थोर सबैले प्रयत्न गरेका छन्, दोषी कति आफ्नो ठाउँमा छ, तर यो तस्करीले नेपालको इज्जत कहाँ पुगेको छ? नेपालका दूतावासहरूले के भनेर नेपालका संस्थाहरूलाई विश्वास गर्लान् त? अनि जो मानिसहरू विदेश जान साँच्चीकै प्रमाण पुगेर खोजिरहेका छन्, तिनलाई जब दूतावासका कर्मचारीले यसो हेर्छन्, के ठान्दा होलान् त? यी सबै खानु नपाएर अथवा यहाँ छलछाम गरेर नक्कली कागजात बनाएर भाग्न खोजेका, उतै लुक्न खोजेका सायद यसरी हेर्दा हुन्। त्यसो हेर्ने हो भने हाम्रो पासपोर्टको के इज्जत रहला, हाम्रो के इज्जत रहला, हामीले लगाएको कपडाको के इज्जत रहला, यो देशको के इज्जत रहला? यो प्रश्नमा अलिकति पनि ध्यान दिएको देखिन्न, ध्यानपूर्वक सोचेको पनि भेटिन्न। यो कुराले नेपाल राज्यकै शान मान र आँच आएको छ। यो आँच आउने काममा नेताहरू नै संलग्न भएका छन्, मानिसहरूले उनीहरूलाई बिटुल्याइरहेका छन्, उनीहरू बुझिराखेका छैनन्। यो जबसम्म बुझिन्न, यो तस्करको जालो तोडिन्न र पैसा द्रव्य कमाउने जुन मोह छ, यो मोहले मानिसहरूलाई अहिले यो सम्मको यो तल यति पिँधमा पुर्याइरहेको छ, यो महसुस भइराखेको पनि छैन। तर जब लीला बल्लभ अधिकारीकै केस आइपुगेको छ, प्रहरीले हात हालिसकेको छ। कुन तहबाट कसरी उसले अनुसन्धान गर्छ र यो टुङ्गो कसरी लाग्छ, प्रहरीकै कुरा सुन्नुपर्ने बुझ्नुपर्ने बेला भएको छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयले थप अनुसन्धान तथा कानुनी कारवाहीको लागि हामी त्यहाँ 6 जना मान्छे पक्राउ गरी पठाउनु भएको छ। यसमा हामीले पहिलो पटक 3/8 को म्याद लिएर अगाडि बढेका छौँ, म्याद थप गरेर अगाडि बढेका छौँ। लिखत सम्बन्धी कसुर अन्तर्गत हामीले मुद्दा दर्ता गरेर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
एउटा घटना आइसकेपछि त्यो घटनाको बारेमा अनुसन्धान प्रहरीले गर्छ, त्यसबारेमा न्याय दिने नदिने या त्यसको बहस पैरवीहरू अदालतमा हुने गर्दछन्। मुढेबल सडकमा किन प्रयोग गरिन्छ, यो ठुलो प्रश्न बनेको छ। ठुला पार्टीहरू यी खत्तम भए, यिनीहरूसँग नैतिकता पनि रहेन, यिनीहरू भ्रष्टाचारमा चुर्लुम्मै डुबे, यस्तो भनिन्थ्यो। यसै कारणले नो not again भनेर आएको हो रासोपा। आज त्यही रासोपाका सभापतिलाई फेरि 13 दिनको लागि कस्टडीमा राख्ने अनुमति अदालतले दिएको छ। उनी अझै 13 दिन कस्टडीमा बस्नुपर्नेछ र त्यहाँ अदालतलाई मद्दत, प्रहरीलाई मद्दत गर्नुपर्नेछ। तर रासोपाका कार्यकर्ताहरू सडकमा किन उत्रिरहेका छन्? उनीहरू दोस्रो चरणको आन्दोलन भनिरहेका छन्। दोस्रो चरणको आन्दोलनमा हुन्छ के, पहिलो चरणको आन्दोलनमा भयो के, यो ठुलो प्रश्न बनिराखेको छ। जब लीला बल्लभ अधिकारीको केस आयो, पार्टीले उनलाई निलम्बन गर्यो, प्रहरीले उनलाई पक्राउ गर्यो, एमालेका कार्यकर्ता सडकमा उत्रिएनन्। रासोपाका कार्यकर्ता किन सडकमा उत्रिएका छन्? रासोपाका कार्यकर्ता सडकमा उत्रिएर हुन्छ के? यो कुरा नबुझिकन रासोपाका कार्यकर्ता सडकमा उत्रिएका छन् वा यो कुरा बुझी बुझिकन अर्कै कुनै अभिष्टले उनीहरू उत्रिएका छन्? यो कुरा बुझ्न जरुरी रहेको छ। र उसै पनि रासोपाका उपसभापति डीपी अर्यालले भनेको कुरालाई मनन गर्नुपर्ने हुन्छ। जबसम्म रवि लामिछाने जीवित रहन्छन्, यो पार्टीमा कार्यवाहक सभापति भनेर कसैलाई दिइन्न, उनी नै सभापति हुन्, उनले नै पार्टी चलाउँछन्। यो कुराले प्रश्नै पार्छ कि त्यो पार्टीमा एक व्यक्तिको हुकुम चल्छ, आदेश चल्छ र कार्यवाहक या अरू कसैलाई जिम्मेवारी सुम्पने भन्ने कुरा सम्भव नै छैन भनेर। अनि सडकमा किन मान्छे उत्रिएछन् भन्ने कुरा यही भाषणले नै प्रश्न पारिदिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो, त्यसमा दुईमत हुन सक्दैन। यसमा कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो। त्यसकारणले यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, संसारभरि रहने नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशका न्यायप्रेमी नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशैभरिका आमा बुबा दाजुभाइ दिदीबहिनी जसले रवि लामिछानेबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा आस्था राख्नु भएको छ, आशा गर्नुभएको छ, उहाँको सभापति पद निरन्तर उहाँ जहाँ बस्नुहुन्छ, उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो र उहाँले नै यो पार्टीको नेतृत्व गर्नुहुनेछ। रवि लामिछानेले नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुहुनेछ। संसारमा यस्ता इतिहासहरू धेरै छन् जसले जेलमै बसेर पार्टी सञ्चालन गरेको, त्यति मात्रै होइन, जेलबाट निस्केको भोलिपल्ट प्रधानमन्त्रीको कुर्सीमा बसेका इतिहासहरू संसारमा धेरै छन्। त्यसकारणले साथीहरू, तपाईँहरू विचलित हुनु हुँदैन। हामी कहिल्यै पनि हुल मात्रै हाम्रो अन्तिम न्याय हो भनेर बुझाइ छ भने त्यो गलत हो।
जब कोही मानिस न्यायको कठघरामा पुग्छ या पुर्याइन्छ, त्यसपछि उसले लड्नुपर्ने कानुनी लडाइँ नै हो। आधार, प्रमाण, तथ्यहरू खोजेर उसले कानुनी रूपमा नै त्यो समस्याको समाधान खोज्नुपर्छ, कानुनी रूपमा नै लड्नुपर्छ, न्याय पाउनुपर्छ, त्यसपछि बाहिर उत्रिएर मैले न्याय पाएँ भन्नुपर्छ। तर त्यसो नभनी सडकमा उत्रिएर नारा गरेर, जुलुस लगाएर, टायर बालेर, पानीको फोहरा सहेर यो प्राप्त हुन्छ के? यो कुरा बुझ्न नसकिने प्रकारको भएको छ रासोपाको हकमा। उसले किन नेपाली कङ्ग्रेससँग या नेकपा एमालेसँग सिकिरहेको छैन? के राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि बच्चा नै छ? के ऊ अझै अधकल्चो नै छ? यो कुरा उसले आफूलाई नै सोध्नुपर्ने बेला भएको छ। यदि छैन भने यो उत्तेजनाको, यो आवेगपूर्ण भाषणको र यो प्रतिशोधपूर्ण व्यवहार हो भन्ने आक्षेपको अर्थ के रहन्छ? यो कुरा पनि रासोपाले ध्यान दिनुपर्दछ। लीला बल्लभ अधिकारीको केसमा एमाले सडकमा उत्रिएन भने रासोपा किन सडकमा उत्रिरहेको छ? यो प्रश्नको जवाफ पनि उसले दिनुपर्दछ। कोही व्यक्ति दोषी छ या छैन भन्ने कुरा सडकले निर्धारण गर्दैन। त्यो व्यक्तिलाई अदालतले न्याय दिए दोषी हुँदैन, अनि यो दोषी हो भनेर फैसला गरे जेल सजाय हुन्छ। यो कुरा रासोपाले किन बुझ्न सकिरहेको छैन या बुझेर पनि किन आत्मसात गर्न सकिरहेको छैन? यो ठुलो प्रश्न बनिरहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।